नमस्कार सेवारो सम्पूर्णमा, मेरो युट्युब च्यानल जानुका एन्ड नेचर अपडेटमा हजुरहरूलाई एकदमै स्वागत छ। आज चाहिँ हामी उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकासम्मको यात्रामा छौँ। यो गाउँपालिका चाहिँ उदयपुरको सदरमुकाम गाईघाटदेखि करिब 42 किलोमिटर उत्तर पश्चिम उदयपुर गाउँपालिकामा रहेको छ। आउनुहोस्, सँगै जाउँ है त। यो बाटो चाहिँ एकदमै लामो दूरीको गाडीहरू चल्ने भएको कारण एकदमै स्पिड बेसी हुँदो रहेछ। त्यसैले तपाईँहरू पनि यो बाटो हिँड्नु हुँदैछ भने एकदमै ध्यान दिएर ड्राइभ गर्नुहोला भन्दै अब गफ गर्दै गर्दै जाउँला यता उदयपुरगढी। टिकटकहरूमा अनि फेसबुकको रिल्सहरूमा देखिरहेको ठाउँ उदयपुरगढी, उदयपुरगढी भनेर भिडियोहरू लगाइराख्नु भएको देखेर जान मन लागेको थियो मलाई पनि। अनि त्यहाँनिर उदयपुरगढीको विशेषता चाहिँ के चाहिँ रहेछ भनेर मलाई पनि जान्न मन लागिरहेको थियो। आज मौका मिल्यो, त्यसैले जान पाएँ। एकदमै खुसी भएर चाहिँ जाँदैछु म चाहिँ। अनि अब त्यहाँ गएर बुझ्ने कोसिस गर्नेछु त्यहाँ के रहेछ, कस्तो रहेछ भनेर है त। अब चाहिँ मैले बनाएको एआईबाट बनाएको गीत सुन्दै सुन्दै लागौँ गन्तव्यतर्फ है त।
यात्रा नै जिन्दगी, जिन्दगी नै यात्रा। हिँड्दैछु म एक्लै, तिमी साथ नभए तापनि सारा। मोड मोडमा भेटिन्छ तिम्रो माया। त्यही यात्रामा बस्यो तिम्रो मिठो सम्झना सधैँको छाया। थाकेका पाइलामा तिम्रो नाम गुन्जिन्छ, नदेखिँदा पनि मन तिम्रै खोजी गर्छ। समयले बदल्यो बाटो, बदल्न सकेन मन, तिमी नै स्थायी भयौ, बाँकी सबै क्षणिक छन्।
मैले लेखेको गीत पनि सुनिदिनु भयो होला भनेर आशा राख्दछु। अनि झ्याउ पनि लागिसक्यो होला हजुरहरूलाई। एकदमै बाटोको भिडियो धेरै भइरहेछ, त्यही भएर अब म त भर्खर सुरु गर्दैछु, कस्तो हुन्छ, के गर्ने, कता खिच्ने त्यो पनि आइडिया छैन, र पनि तपाईँहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै यसरी नै बिचबिचमा म भोइस ओभर गर्दै जानेछु, हजुरहरूलाई अल्छी नलागोस् भनेर। अनि अब चाहिँ एकैचोटि हामी माथि उदयपुर गढीमा भेट्नेछौँ है त।
नहीं, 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 नहीं।
यो बाटो पनि कस्तो कस्तो खालको।
हमारे यहाँ ऐसा ही होता है।
अफरोड पनि कुदाएर हाम्रो हिरा थापा आमाले यहाँसम्म ल्याइसक्नुभयो। हामी निकै माथि हाइटमा आइसकेको छौँ। अब चाहिँ हामी एकदमै
राइडरको परिचय दिइसक्नु भएको छ उहाँले।
हजुर, दिइसक्नु भएको छ। म एकदम खुसी छु, म सेटिस्फाई छु उहाँको राइडदेखि। अब हामी उदयपुर गढी पुग्न लागेको हो कि जस्तो लाग्यो, टुप्पो टुप्पोतिर आए जस्तो लाग्यो। खै हुन चाहिँ कता हो अब थाहा छैन, तर जो सेटिस्फाई भएको थिएँ म अलिअलि त कता शङ्कास्पद दिइराख्नु भएको छ राइट है। झन्डै भित्तातिर मिट लगाइदिनु भयो, कोनो बात छैन।
अलिक बिस्तारै कुदाउनु होला, यहाँ गिटी छ।
तलतिर नझार्नु, भित्र कुनातिर हाल्दा हुन्छ।
तर मेरो हेलमेट छैन, हेर्नु, ढुङ्गामै टाउको पऱ्यो भने म
तर मेरो हेलमेट छैन, हेर्नु, ढुङ्गामै टाउको पऱ्यो भने म
रहँदिनँ। अरू होइन लाला बाला, अरू होइन लाला बाला सानै छन्।
केही छैन, गाडी गाडी अरू केही होइन, गाडी 15-20को स्पिडमा छ, गाडीको स्पिड ढिलो छैन, त्यही भएर।
हामी निकै माथि हाइटमा आइसकेको छौँ। बसन्तीको साथमा दुईजनालाई तान्न सफल भएको छ मेरी प्यारी बसन्तीले, सुन्तलीले, सुन्तली बसन्तीले। So I'm so happy. Hello, के खानुभएको त्यहाँ बाटोमा बसेर? यस्तो अप्ठ्यारो बाटोमा हाम्रो खतरा यहाँनिर प्रोफेसनल प्रो राइडरलाई नफसाइदिनु होला प्लिज।
अब चाहिँ हामी उदयपुर गढी प्रस्थान गर्दैछौँ है त। यो गढी चाहिँ स्थानीय तहको पुनर्संरचना गर्नुपूर्व गढी पञ्चावती गाविस थियो। यस उदयपुरगढी गाउँपालिकाको दक्षिणको फाँटमा नेपालटार र उत्तर पहाडमा उत्तर दक्षिण लमतन्न परेर सुतेको उदयपुरगढी डाँडा छ। हाल यस उदयपुरगढीमा उदयसेन राजाको सेतो घोडामाथि चढेको शालिग तथा सुन्दर कालिका मन्दिर पनि स्थापना गरिएको छ। यसरी नै मैले जाने जति, मैले बुझे जति चाहिँ मैले मेरो भिडियोमा भोइस ओभर गरेर हजुरहरूलाई भनेकी छु। तर यो ठाउँ एकदमै राम्रो छ। मैले जति भनेको छु त्यति चाहिँ मेरो फुटेजमा देखाउन सकेको छुइनँ, मैले खिच्नै नजानेर हो कि के भएर। तर एकदमै तपाईँहरू आफै प्रत्यक्ष आएर हेर्न सक्नुहुनेछ। एकदमै राम्रो छ ठाउँ। अहिले मौसम त्यति सफा छैन, वरिपरि डाँडाकाँडाहरू राम्रो हेर्न सकिँदैन, तर मौसम सफा भएको बेलामा आउनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ।
यसरी नै हामी यस गढीभित्र गएर फोटो भिडियोहरू खिचेर अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। सबैजनाले धेरै माया गरिदिनु होला। मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद। यति भन्दै आज चाहिँ बिदा हुन्छु। Bye bye.